अब राज्यको काम बिस्तारै हामी हेट स्पिच, घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन। र म भन्न चाहन्छु, यी कुराहरू कार्यान्वयन गर्नका लागि अहिलेको सरकार कमजोर सरकार होइन, यस्ता काम गर्न सक्ने सरकार हो, यस्ता काम अगाडि बढाउन सक्ने सरकार हो। त्यसकारण म यो कुरामा सबै साथीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु।
सम्मानित हुने साथीहरू,
झऱ्यो झऱ्यो झऱ्यो, केपी ओलीको साग खत्तो, पहिलेको साग गयो, माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झऱ्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबलेको हो। नेकपा एमाले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन। 84को निर्वाचनमा हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन, केपी ओलीको साख घटेको छ कि छैन 84को निर्वाचनमा हेरौँ। अनि राष्ट्रिय राजनीतिमा भूमिका कसलाई मनपर्छ कसलाई पर्दैन, तर हामी त राष्ट्रिय राजनीतिलाई ड्राइभ गरिराखेकै छौँ त अहिले पनि।
राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका तथा राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका तथा त्यसैगरी हाम्रा संगठनका केन्द्रीय सदस्यहरू, त्यसैगरी संगठनको केन्द्रीयहरूलाई सम्मानमा सहभागिता जनाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।